मलाई लाग्छ कि हामी नेतृत्व तहमा पुग्ने मात्रै हाम्रो पुग्ने मात्रै चाहना हो त? पक्कै पनि होइन। हामी नेतृत्वमा पुग्ने, थारू हक अधिकार प्राप्तिको लागि हामीले विगतमा भएका आन्दोलनको उपलब्धिलाई संस्थागत गर्दै फरवर्ड राज्य निर्माणका निम्ति हामी आफ्नो तौर तरिकाबाट लाग्नेछौँ भन्ने प्रेरणा पनि हो जस्तो मलाई लाग्छ। त्यसैले जिल्ला जिल्लाबाट आउनुभएका प्रतिनिधि पर्यवेक्षक मित्रहरूलाई म अब युवाहरूकै जिम्मेवारी हो, युवाहरूकै काँधमा छ राज्य सञ्चालन गर्ने जिम्मेवारी युवाहरूकै हो भन्ने म आभास व्यक्त गराउन चाहन्छु। हामीले विगतमा देख्यौँ पटक पटक थरुहट थारुवानको नाममा आन्दोलन भएका छन्, तर ती आन्दोलनहरू अहिलेसम्म संस्थागत हुन सकेको अवस्था छैन। हामीले कयौँ व्यक्तिहरूको ज्यान गुमाएका छौँ ती आन्दोलनमा, तर सरकारले ती ज्यान गुमाएका हाम्रा शहीदहरूको सम्मान गर्न सकेको छैन, शहीदहरूलाई सही दर्जा गर्न सकेको अवस्था छैन। यसका निम्ति थारू कल्याणकारी सभाले पहल गर्ने कि नगर्ने, गर्ने कि नगर्ने मुख्य कुरा हो। के हामी सधैँ सडकमा गएर बलिदानी मात्र गर्ने, हाम्रो उपलब्धि हासिल गराउन गर्ने लाग्ने हो त? यो गौण विषय हो। हामी देख्यौँ 72 साल असोज 3 गते संविधान जारी भइसकेपछि त्योभन्दा झन्डै एक वर्ष अगाडिदेखि हामी काठमाडौँमा आन्दोलनको निम्ति तयारी गर्दै थियौँ। आन्दोलन पनि सम्पन्न भयो, गर्यौँ हामी। कयौँ साथीहरू अहिले जेल जीवनमा बिताउन बाध्य छन्, कयौँ साथीहरू फरार सूचीमा नेपाल बाहिर रहेका छन्। ती साथीहरू के हाम्रो थारूहरूका निम्ति लडेका होइनन्? हामीले बुझ्न जरुरी छ। हामीले आफ्नो माग मुद्दा स्थापित गराउनको निम्ति विभिन्न जिल्लामा कार्यक्रम गर्ने, आन्दोलन गर्ने, बन्द हडताल गर्ने जस्ता कार्यक्रम सम्पन्न गरेका थियौँ, तर उपलब्ध हुन सकेको छैन। अब थारू कल्याणकारी सभाको महाधिवेशन पनि आउँदैछ, झन्डै एक महिना पनि बाँकी छैन। यसले इनिसिएसन लिने कि नलिने, अथवा थारू कल्याणकारी सभाले अबको नेतृत्व, आउने नेतृत्वले यसलाई र महाधिवेशनले आन्दोलनको रूपमा मनाउने कि नमनाउने प्रश्न मुख्य प्रश्न हो। युवाहरूलाई हामीले विगतमा देख्न सक्छौँ, यही थरुहट थारुवान संयुक्त सङ्घर्ष समितिकै आन्दोलनमा युवाहरूले नेतृत्व तहमा पुर्याउने अवस्था थिएन। हामी विद्यार्थीहरू त्यतिखेर चिच्याए। युवाहरूलाई सम्मानजनक उपस्थिति दिनुपर्छ, नभए यो आन्दोलन उठ्दैन भन्ने हामी चिच्याइरहँदाखेरि थाकसले त्यतिखेर सहयोग गरेकै हो, त्यतिखेर विद्यार्थीहरूलाई ठाउँ दिएकै हो, आन्दोलन पनि गऱ्यौँ हामी। तर ती आन्दोलनलाई संस्थागत गराउनको निम्ति थाकसले भूमिका निर्वाह नगर्न सक्दाखेरि अहिले फरवर्ड आन्दोलन एउटा विलीनको अवस्थामा छ। नेतृत्व तहले यसका निम्ति ध्यान दिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। 2072 सालको संविधान जारी भएसँगै हामीले आन्दोलनलाई जनायौँ, आन्दोलनलाई मानेनौँ हामी, तर हामीले स्थानीय तह र प्रदेश प्रतिनिधि सभाको निर्वाचनमा हामी सहभागी हुँदै गर्दाखेरि त्यसले कतै हाम्रो संविधानलाई स्वीकार गरेको त होइन भन्ने त्यहाँ आभास प्रकट भएको देखिन्छ, आभास भएको देखिन्छ। त्यसलाई मध्यनजर गर्ने कि नगर्ने, अथवा त्यसलाई मान्ने हो भने हामीले अहिले दुई तिहाई भन्दा बढिरहेको सरकारलाई कसरी उसलाई मनाउन सक्छौँ थारू अधिकारको निम्ति र यो प्रदेशका निम्ति हामीले उनीहरूलाई कसरी झकझकाउन सक्छौँ, त्यतातिर ध्यान दिनुपर्छ भन्ने मैले अनुभूति गरिराखेको छु। कैयौँ पटक काठमाडौँ रहेका साथीहरूसँग पनि हामीले यस विषयमा छलफल गरेका थियौँ र गर्छौँ पनि हामी। यसले पनि एउटा किसिमको निचोड दिन्छ भन्ने मैले आभास पाएको छु र यसलाई मूर्तिकृत गर्नका निम्ति युवाहरूले भूमिका निर्वाह गर्नुपर्छ। जिल्ला जिल्लामा कमिटी गठन गरेको भएको छ। अहिले 20 जिल्लामा अध्यक्षज्यूको भनाइअनुसार 20 जिल्लामा कमिटी गठन भएका छन्। ती 20 जिल्लामा युवाहरूले कार्यक्रम उठान गर्ने कि नगर्ने, अथवा हामीले के एउटा त्यो समिति खडा गर्ने, त्यसले पद ओगट्ने र कार्यक्रममा आफ्नो मन्तव्य राख्ने मात्र अथवा मञ्चमा आसन गर्ने होइन। युवाहरू अब उठ्नुपर्छ, विद्यार्थीहरू उठ्नुपर्छ, शिक्षकहरू झुम्राउनुपर्छ भन्ने मैले आग्रह गर्न चाहन्छु। र अन्त्यमा यस थारू युवा सभाको तेस्रो राष्ट्रिय महाधिवेशनको अपेक्षा गर्दैन।